आज फागुन 4 गते सोमबार साताको तथा फागुन महिनाको दोस्रो कारोबार दिन र यो हप्ता चाहिँ भोलि एक दिन मात्र कारोबार हुनेछ। अरू सबै दिनहरूमा चाहिँ सार्वजनिक बिदा रहेको छ। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2663 बिन्दु आसपासमा आइपुगेको छ र 7 अर्ब 94 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ पछिल्लो केही समय यताकै सबैभन्दा कम कारोबार भएको छ। 8 अर्बभन्दा पनि कमको कारोबार छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ धेरै कम हो। र अस्ति अघिल्लो कारोबार दिन चाहिँ भल्युम एकदम सार्प बढेको थियो, तर आज फेरि भल्युम चाहिँ घटेर गएको छ। र सर्फेसली मार्केट हेर्दा चाहिँ 4 दिनदेखि चाहिँ 4 कारोबार दिनदेखि चाहिँ एउटै लेभलमा खेलिरहेको छ। क्यान्डलको साइज बेरिस धेरै छ, तर सानो सानो छ क्यान्डल र एउटै रेन्जमा चाहिँ बसिरहेको चाहिँ देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट केही ग्याप अप ओपन भएको थियो, त्यसपछि सुरुवातमा थोरै माथि गएर चाहिँ डिआई क्रिएट गरेको देखिन्छ। त्यसपछि नै बजार रिकभर गर्दै केही तल सानो पुलब्याक दिएर चाहिँ फेरि बजार घटेर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। अन्तिममा सधैँ चाहिँ केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ। र यसमा हामीले ट्रेन्ड के छ भनेर चाहिँ अहिले मार्केटको ओभरअल ट्रेन्ड चाहिँ सधैँ पहिलेदेखि नै सेयर गरिरहेको कुरा के हो भने लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल। सो मार्केट स्ट्रक्चर चाहिँ डाउन साइडको छ, मिन्स बजार चाहिँ माथिबाट तल यसरी घटिरहेको, घट्दो क्रममा रहेको चाहिँ देखिन्छ। ओभरअल ट्रेन्ड चाहिँ बेरिस हो, यसरी माथिबाट तल घट्दो क्रममा देखिन्छ। तर एक लेभलमा चाहिँ घटिस, अगाडिको लोभन्दा थोरै मात्र घटेर नजिकै लोवर लो बनाएर चाहिँ मार्केट कन्सोलिडेसन गरिरहेको छ। सो यसले चाहिँ बजार केही तलको मोमेन्टम लुज गरेको जस्तो देखिए पनि बजारको सर्फेसली प्याटर्न हेर्दा पनि कस्तो देखेको छ भन्दा कतै तलै ब्रेकडाउन गर्ने हो कि भन्ने खालको, मिन्स लोवर लो नै कन्टिन्यू गर्छ कि भन्ने खालको छ। मिन्स राइजपछि करेक्सन दिएर फेरि माथि जानु खोज्दा माथिबाट जान असफल भएर चाहिँ यसरी आएको हुनाले अब चाहिँ यो लेभललाई कतै ब्रेक गर्दै तलतिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, एउटा लोभन्दा अर्को लो तल बनिसकेको छ। सो लोवर लोको सिरिज चाहिँ छ मार्केटमा, फेरि यो लोलाई पनि ब्रेक गरेर अर्को लो चाहिँ तल बनिसकेको छ। सो मार्केटको ओभरअल स्ट्रक्चर चाहिँ बेरिस हो र मार्केटको पहिलो एनालाइसिस भने चाहिँ यसरी अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनाएको हुनाले यो अहिले लोवर हाई जान खोजेको थियो, तर खासै ठुलो मुभ गएन, फेरि तलतिर जान खोजिरहेको हो कि भन्ने हिसाबले अगाडिको लोको जान फेरि लोवर लो बनाएर तलतिर जान खोजेको हो कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। अगाडिको लोभन्दा यो लो नजिकै बनेको र एउटै रेन्जमा चाहिँ मार्केट कन्सोलिडेट गरिरहेको हुनाले कतै यहीँबाट माथितिर फेरि फर्किन्छ कि भन्ने किसिमको चान्सेस चाहिँ रहन सक्छ। तर त्यो भइहाल्यो भने पनि बजार चाहिँ लोवर लोको सिरिजमा भएको हुनाले माथि इनकेस गइहाल्यो भने पनि मार्केट लोवर हाई फर्मेसन गर्न मात्र जाने र मार्केट यो 2692 जुन पहिलो टार्गेट हुन्छ यसलाई चाहिँ ब्रेक गरेर माथि नजाने र फेरि तलतिर झर्न सक्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। यो चाहिँ लोवर टाइम फ्रेमको मार्केट स्ट्रक्चर अनुसार हामीले यसरी हेर्न सक्छौँ। र अहिलेको बजार चाहिँ साइडवेज छ, तर चान्सेस चाहिँ यसरी यतै लोवर हाई फर्मेसन भइसकेको हुन सक्ने र अब तलतिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको अहिलेको चलिरहेको करेन्ट सिनारियो चाहिँ साइडवेज हो, तर ओभरअल बजारको मुभ चाहिँ कस्तो हो भन्ने सन्दर्भमा मार्केटको स्ट्रक्चर चाहिँ कस्तो भने अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई बनाइसकेको हुनाले अहिले मार्केटको फेज चाहिँ कस्तो हो भन्दा करेक्सनको फेजमा रहेको छ। सो एक लेभलको राइजपछि अहिले बजार चाहिँ करेक्सनमा गइरहेको अवस्थामा देखिन्छ र यो करेक्सन चाहिँ सबैभन्दा लामो भयो भने स्ट्रक्चर वाइज हामीले हेर्छौँ भने चाहिँ अगाडिको लो भनेको 2570मा रहेको छ। यो लेभललाई चाहिँ ब्रेक नगर्ने, यो लेभलसम्म आउन सक्ने, अझै त्योभन्दा नि माथि 2630 2620को डिमान्ड लेभल रहेको छ। सो यो लेभलसम्म चाहिँ आउन सक्ने र त्यसपछि फेरि माथितिर फर्किन्छ कि भन्ने हिसाबले मार्केट स्ट्रक्चर अनुसार हामीले यो टाइपको एनालाइसिस गर्न सक्छौँ। र अहिले बजार चाहिँ यही एउटा करेक्सनको फेजमा नै रहेको रूपमा चाहिँ लिन सकिन्छ। र यो बिचमा अहिले सर्फेसली हेर्ने हो भने चाहिँ बजार माथिबाट तल आउने क्रममा चाहिँ एक लेभलमा एउटा करेक्सन सकाएको जस्तो इन्डिकेसन दिएर चाहिँ माथि जाँदै थियो, तर यसले चाहिँ यो एकहोरो घटिरहेको हुनाले एउटा पुलब्याक गएको, फेरि बजार तलतिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर बजारले एकैचोटि चाहिँ अगाडिको लेभललाई ब्रेक गरेको छैन, मार्केट चाहिँ अगाडिको लेभल आसपासमा आएर चाहिँ केही साइडवेज खेलिरहेको छ। मोर लाइकली यो लेभललाई चाहिँ यो जुन आजको क्यान्डलस्टिक सेटअपहरू छ त्यो हेर्दा चाहिँ कतै यो लेभललाई ब्रेक गरेर अब बजार चाहिँ फाइनली तलतिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। तर जबसम्म क्लियरली ब्रेकडाउन गर्दैन तबसम्म अझै पनि माथितिर यो करेक्सन चाहिँ यहीँ सकाएर माथितिर जान्छ कि भन्ने हिसाबले पनि हेर्न चाहिँ मिल्छ। तर भेरी हाई चान्सेस मार्केटको मुभ भनेको चाहिँ एक लेभलमा घट्यो, त्यसपछि एउटा थोरै पुलब्याक दिएर फेरि यो घट्दो क्रममा रहेको करेक्सनको फेजमा रहेको रूपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। So hourly time frame market sideways छ र यसको पोटेन्सियल चाहिँ तलतिर ब्रेक गर्न खोजेको हो कि भन्ने टाइपले चाहिँ हेर्न सकिन्छ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केट चाहिँ केही दिनदेखि साइडवेज बसिरहेको छ र आजको क्यान्डल पनि हामीले हेर्छौँ भने हिजोको क्यान्डल केही भित्र लगभग बनेको छ र यो ओभरअल क्यान्डल चाहिँ अगाडिको ठुलो जुन बेरिस क्यान्डल छ त्यो भित्र नै बनेको छ। माथिबाट तल घटिसकेपछि 4 दिनदेखि चाहिँ एउटै रेन्जमा चाहिँ मार्केट बसिरहेको छ। सो पहिला हामीले अगाडि हेर्छौँ भने चाहिँ मार्केट राइजपछि करेक्सन दिएर फेरि माथितिर फर्केको छ, फेरि राइजपछि यो तल लेभलमै साइडवेज बसेर माथितिर गएको छ दिन्छ। सो योचोटि पनि बजारले कतै यतैबाट माथितिर जाने हो कि भन्ने खालको एजम्सन गर्न मिल्ने ठाउँ चाहिँ छ, तर सधैँ मार्केटमा एउटै सिनारी हुन्छ भन्ने हुँदैन। सो ओभरअल लोवर टाइम फ्रेमको स्ट्रक्चर त्यति पोजिटिभ नभएको हुनाले कतै बजारले चाहिँ अब तल चाहिँ ब्रेकडाउन गर्न खोजेको हो कि यो लेभल यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्छ कि भन्ने हिसाबले पनि हेर्न चाहिँ सकिन्छ। र अगाडि नै मैले हजुरहरूलाई सेयर गरेको कुरो के थियो भने एक लेभलमा बजार घटिसकेपछि एउटा माथितिर एउटा पुलब्याक दिएर यो तलतिर जान खोजिरहेको छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ, तर तल आएको छैन, एउटै लेभलमा अगाडिको लोको आसपासमै 4-5 दिन कारोबार दिनदेखि चाहिँ बसिरहेको छ। सो अब आगामी दिनमा चाहिँ यसलाई कतै ब्रेक गरेर चाहिँ तलतिर झर्छ कि भन्ने खालको चाहिँ हुनसक्छ। यो सर्फेसले हेर्दा यो टाइपले चाहिँ जान्छ कि भन्ने एजम्सन हो। तर यदि बजार तल आउने क्रममा तल यो सबै क्यान्डल्सहरूलाई ब्रेक गर्दै तल झरे पनि क्लोजिङ फेरि फर्केर माथितिर गर्छ भने त्यसले चाहिँ एउटा स्ट्रङ इन्डिकेसन गर्छ कि बजार माथितिर जान्छ भन्नको लागि। अब यो हप्ता चाहिँ भोलि अन्तिम कारोबार दिन हो, त्यसैले विकली क्यान्डल पनि भोलि नै क्लोज हुने हो। र ओभरअलमा यदि भोलिको क्यान्डल चाहिँ तल, अब आजको क्यान्डलको इफेक्टले तलतिर जाने त लगभग लगभग तल जान्छ कि भन्ने हिसाबले हामीले लिन सक्छौँ। भेरी हाई चान्सेस भोलि सुरुवाती चरणमा चाहिँ तलतिर जान सक्छ, तर तलबाट चाहिँ फेरि माथितिर फर्केर बन्द हुन्छ भने चाहिँ त्यसले आगामी दिनमा चाहिँ बजारको लागि त्यो एउटा राम्रो अवसर हुनसक्छ कि त्यसले चाहिँ फेरि बजारलाई चाहिँ कतै माथितिर ड्राइभ गर्न सक्ने चान्सेस पनि रहन सक्छ। अहिलेसम्म हेरिरहँदा चाहिँ यो सबै लेभल्सहरूलाई चाहिँ ब्रेक गरेर तल जान खोजेको जस्तो मिन्स जुन मैले यहाँनिर यो कोरेको छु पाथ, यो टाइपको पाथ चाहिँ फलो गर्छ कि भन्ने हिसाबले यसरी तल जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यसको करेक्सनको एन्ड चाहिँ कहाँ हुनसक्छ भन्दा पहिलो चरणमा चाहिँ 2600देखि 2620को लेभलमा चाहिँ हुनसक्छ कि भनेर हेर्न सकिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड आफ्नो धारणाहरू चाहिँ टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजन चाहिँ बजार साइडवेज छ, साइडवेजमा चाहिँ यसले तलतिरको ब्रेकडाउन गर्न सक्ने पोटेन्सियल बढी छ भन्ने हिसाबले मैले एनालाइसिस राखेको छु। र अहिले तत्काल बजार माथितिर जान्छ भन्नको लागि चाहिँ खासै त्यस्तो सेटअप बनिसकेको छैन। तैपनि हामीले पोइन्ट्स हेर्ने हो भने 2690 भन्दा माथि जबसम्म जाँदैन तबसम्म पहिलो इन्डिकेसन पनि हुँदैन कि बजार माथितिर जान्छ भने। सो पहिलो आधार बजार माथितिर जान्छ भने पोजिटिभ भन्नको लागि पहिलो आधार भने चाहिँ 2692 पार गर्नुपर्ने हुन्छ अहिलेको लागि। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।